आज म सुनाउँदैछु मेरो आफ्नै कथा। धेरै छ मनभित्र गुम्सिएका व्यथा। मेरो जन्म सानो खुसी परिवारमा भएको, सधैँभरि बाबा र आमाको माया पाएको। जिन्दगी के रहेछ बल्ल आज मलाई थाहा भयो। सानो परिवार कति खुसी थियो, दैवले पनि हामीलाई सधैँ दुःख दियो। 5 कट्ठा जग्गा हाम्रो ऋणी ऋणको भारी, आफू भने पैदल हिँड्छु, साथी चढ्छ गाडी। धेरै पढ्नुपर्छ भने आमाले जहिले भन्ने, तर म चाहिँ हरामी कहिले भनेको नमाने। जसो तसो गरेर गरेँ मैले 10 पास। बुढा भएका बा आमालाई थियो मेरो आस, तर मेरो पारा त्यस्तै भए म बदमास। बिस्तारै म पनि ठुलो हुँदै गएँ, जिम्मेवारी के रहेछ बल्ल बुझ्ने भएँ। बाउ उता खाडीमा, आमा यता मेलापात, चुलो चौको गर्दा आमाको थाकिसक्यो हात। मेरो भविष्य बनाउनलाई लियो कति ऋण, चिन्ता नलिनु आमा ल्याउँछु खुसीको दिन। दैवले नि हामीलाई मात्र दुःख दियो किन, पढेर नि नेपालमा के गर्न सकिन। आफत पर्दा आफन्तले गर्यो मलाई घात, पिठ्युमा छुरा हान्यो पेटमा हान्यो लात। सोच्दा सोच्दै बिताए नसुती कति रात, जाने भएदेखि कहिले पाइन रमाउन। सानै उमेरमा हिँड्नु पर्यो म कमाउन, आमा बाबा दाजु बहिनी छाडेर घरदेशमा सबलाई खुसी बनाउन छिरे म परदेशमा। चिन्ता नलिनु बाबा खुसी ल्याउँछु म, मेरा पनि धेरै सपना यी आँखामा छ। पुस्ने छु म मेरी आमाका ती आँसु। मैले पनि जिन्दगीमा धेरै ठक्कर पाछु। 3-4 महिना भो आमा काममा लाएको, दिन रात काम गर्छु, छैन बस्न पाएको। पैसा भने के रहेछ बल्ल मलाई थाहा भयो। 7000 सेलेरी अनि साउको किचकिच, भन्नुहुन्थ्यो बाबाले छोरा केही सिप सिक। आमा रुँदै हुनुहुन्छ अरे मलाई सम्झेर, पिर नलिनु आमा आउँछु म छिट्टै फर्केर। सबै जिम्मेवारी छ मेरो हातमा, चाडपर्व बनी गयो आमा भएन साथमा, चाडपर्व बनी गयो आमा भएन साथमा। के छ साथी तेरो खबर सन्चै छस्, आज भोलि कता छस् फोन गर्दैनस्। सुनेको छु आज भोलि पाछस् धेरै दुःख, पीडामा बित्यो जिन्दगी पाइनस् कहिले सुख। दुःख गर्नु साथी सधैँ बढ्नु अगाडि, खुट्टा तान्ने धेरै हुन्छ नपर्नु पछाडि। भन्ने मात्र होइन साथी गरेर देखाउनु, सधैँभरि बा आमालाई खुसी बनाउनु। बिस्तारै बहिनी ठुली हुँदै गाछी, घरमा अलिअलि काम सघाउने बाछी। बहिनीको पढाइ कस्तो छ के गरिरहेछ, त त पढ्न पाइने साथी बहिनीलाई पढाउनु, राम्रो मान्छे बनाई सधैँ अगाडि बढाउनु। कता छ तेरो दाइ अनि के गर्दैछ, पढाइ छोडिसक्यो कि अझै पढ्दैछ? म पनि घरतिर नगएको धेरै भएको छ साथी, मलाई पनि गाउँघरको धेरै याद आछ। कति रमाइलो थियो साथी हाम्रो बाल्यकाल, ठुलो हुँदै गए खस्यो दुःखको पर्खाल। न त मिठो खान पाए न त राम्रो लाउन, पैसा माग्न साउ सधैँ घरमा आउन थाले। बिचरा कति कमाउन सक्थ्यो मेरा एउटा बाले। बिस्तारै भाइ पनि ठुलो हुँदै गएको छ, न त राम्रो खान पाछ न त लाउन पाछ। थाहा छ सबै जिम्मेवारी छ मेरो काँधमा, पिर नलिनु आमा छु म हजुरको साथमा, पिर नलिनु आमा छु म हजुरको साथमा।